नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। संविधान समावेशिताको वकालत गर्छ, दलहरू यसलाई सकेसम्म छल्न चाहन्छ। आधा हिस्सा जनसङ्ख्या रहेको महिलाको प्रतिनिधित्वमाथि संविधानले नै प्रश्न पार्छ। दलहरू सकेसम्म पर धकेल्न खोजिरहन्छन्। यी र यस्तै कारण समावेशिताको बतख्वाई चलिरहेको छ र समानुपातिक निर्वाचन प्रणालीको उपहास भइरहेको छ। दलहरूले प्रत्यक्षमा महिला उम्मेद्वारलाई टिकट नै उल्लेख्य दिएनन्। दलितको अवस्था पनि उस्तै, प्रत्यक्षमा नगण्य मात्रामा चुनावी मैदानमा उतार्दै समानुपातिक तर्फबाट भने प्रयास गर्दै संवैधानिक दायरा पूरा गर्न खोज्नु पनि विभेद नै हो। टिकट वितरण दलहरूको आन्तरिक मामला हो, तर यसले दलहरूको लोकतान्त्रिक चरित्र, विश्वास र संविधानप्रतिको इमानदारिता भने झल्काइरहेको छ। जुन कुरा हुन सकेको देखिन्न। नयाँ पुराना सबै दलहरू समावेशिताको पक्ष पोषण गरेर थाक्दैनन्, तर अवसरको वितरण समान गर्नै सक्दैनन्। यसकारण पनि सङ्कट गहिरिने खतराहरू देखिएकै हुन्। संविधानले बाध्यात्मक बनाउने भन्दा पनि सोच, चरित्र र कार्यशैलीमै परिवर्तनको आवश्यकता छ। अवसरको वितरणलाई सहज र समुचित बनाउन आवश्यक छ। अधिकारको प्रत्यायोजन अनिवार्य बन्दै गएको छ, तर प्रभावकारी हस्तक्षेपका साथ अघि बढ्ने काममा समेत सरोकारवाला पक्षले ध्यान भने दिन आवश्यक छ। अब न्यूज 8 का हेडलाइन्स। माधव नेपालदेखि रेशम चौधरीसम्म 5 उम्मेद्वार विरुद्ध मनोनयन दर्ता खारेजीको माग उठ्दै उजुरी। राजीव खत्री सहित रास्वपाका 2 उम्मेद्वार विरुद्ध पनि उजुरी, आयोगद्वारा कारबाही सुरु।
5 बजे भित्रमा उजुरी उपर जाँचबुझ गरी निर्णय गर्ने कार्यक्रम रहेको छ।
निर्वाचन क्षेत्र बदलेका कङ्ग्रेस सभापति गगन थापालाई सर्लाही 4मा चुनावी चुनौती कडा। पुरानो मतलाई आधार मान्दा पनि 4200 बढी मत बटुल्नुपर्ने चुनौती। भावी प्रधानमन्त्रीको रूपमा मधेसलाई रुझाउनु पर्ने बाध्यता। भावी प्रधानमन्त्रीका सम्भावित उम्मेद्वारहरू मधेसलाई केन्द्र बनाउँदै उल्लेख्य जनसङ्ख्या र समानुपातिक मतमा समेत ठूलो अपेक्षा। मधेस निर्णायक भूमिकामा आएको मधेस जानकारको दावी। झापा 5मा एमाले अध्यक्ष केपी ओली र रास्वपाका बालेनबीच रोचक प्रतिस्पर्धा। जनता फकाउन नेताहरूले थाले अनेक उपाय। दुर्गा प्रसाईदेखि राजनैतिक परिस्थितिले निर्धारण गर्ने दावी।
मूल निवासीको भोट त जतिसुकै गरे पनि बालेनले पाउनुभन्दा त्यो दुईटा उम्मेदवारहरूले बढी पाउने चान्स।
र जेनजी उम्मेद्वारहरू स्वतन्त्रदेखि दलीय आबद्धतामा चुनावी मैदानमा विभिन्न उल्झनका कारण उम्मेद्वारमै कम उत्साह, चुनावले दुर्घटना निम्त्याउने मिराजको दावी। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गराएका 5 उम्मेद्वार विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। आयोगले मनोनयन दर्तापछि बुधबार उम्मेद्वार विरुद्ध उजुरी आह्वान गरेको थियो। ती उजुरी उप आयोगले कारवाही गर्ने र योग्य अयोग्यताको परीक्षण समेत गर्नेछ, जसबाट को चुनावमा उम्मेद्वार बन्न पाउँछ भन्ने निर्क्यौल हुनेछ। एक रिपोर्ट।
आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मंगलबार 165 वटै निर्वाचन क्षेत्रमा मनोनयन पत्र दर्ता गरेका 3486 उम्मेद्वार मध्ये 5 उम्मेद्वार विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आयोगले निर्वाचन क्षेत्रस्थित निर्वाचन अधिकृतको कार्यालय मार्फत 5 उजुरी दर्ता भएको जानकारी दिएको हो। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार भक्तपुर 2मा 2वटा र सुनसरी 2, रौतहट 1 र कैलाली 1मा 1-1 गरी जम्मा 5वटा उजुरी दर्ता भएका हुन्। उनले निर्वाचन कार्यतालिका अनुसार बिहिबार उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने जानकारी दिए।
सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2, भक्तपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2, भक्तपुर जिल्लै निर्वाचन क्षेत्र नम्बर 2 मै दुईटा परेको छ र रौतहट जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 र कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा एउटा एउटा उजुरी परेको छ। जम्मा 5वटा उजुरी परेको छ र अब निर्वाचन कार्यक्रम अनुसार भोलि भोलि 5 बजेभित्रमा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने कार्यक्रम रहेको छ।
उनले माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने जानकारी दिए। सोही दिन दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको छ। उजुरी को को विरुद्ध? प्रतिनिधि सभाका लागि मनोनयन दर्ता गरेका भक्तपुरका उम्मेद्वार राजीव खत्री, जानुका पाठक, सुनसरीका लाल विक्रम थापा, रौतहटमा माधव नेपाल र कैलालीमा रेशम चौधरी विरुद्ध उजुरी परेको हो। खत्री राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुन् भने जानुका नेपाल जनसेवा पार्टीको उम्मेद्वार विरुद्ध पनि उजुरी परेको हो। यस्तै रासोपाकै सुनसरी 2 का लाल विक्रम विरुद्ध पनि उजुरी परेको हो। माधव नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणलाई लिएर उजुरी परेको हो भने रेशम विरुद्ध टिकापुर प्रकरणमा जन्मकैद पाएको भनिएको छ। उसो त 2079 को चुनावमा पनि रेशमको उम्मेदवारी जेलबाटै दिए पनि जन्मकैदमा सजाय भुक्तान गरिरहेको भन्दै आयोगले खारेज गरिदिएको थियो। के गर्दैछ आयोग? निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई उजुरीका आधारमा र आफैले अनुसन्धान गरेर पनि कारवाही गर्ने चेतावनी दिएको छ। आयोगले आफ्नो संयन्त्रबाट प्राप्त प्रतिवेदन तथा उजुरीका आधारमा आवश्यक अध्ययन गरी कानून अनुसार कारवाही प्रक्रिया अगाडि बढाउने आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताए। प्रतिनिधि सभा निर्वाचनका लागि 3486 जना उम्मेद्वारहरूले आफ्नो नाम दर्ता गराएका छन्। त्यसमा 3089 जना पुरुष उम्मेद्वार छन् भने 396 जना महिला उम्मेद्वार छन्। एकजना चाहिँ अन्य समूहको उम्मेद्वारले पनि आफ्नो नाम दर्ता गराएका छन्। आयोगले निर्वाचनका लागि तयारी तीव्र पारिरहेको छ भने निर्वाचन आचार संहिताको पालनामा समेत कडाई गर्नुपर्नेमा जोड दिइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
काठमाडौँ क्षेत्र नम्बर 4 बाट निर्वाचन लडिरहेका नेपाली कङ्ग्रेस सभापति गगन थापा यो पटक सर्लाही 4 मा पुगेका छन्। कङ्ग्रेस सभापति र भावी प्रधानमन्त्रीको दावेदार भइसकेपछि गगनका लागि काठमाडौँ 4 सुरक्षित निर्वाचन स्थल मानिन्थ्यो, तर उनी अप्रत्याशित रूपमा चुनाव लड्न सर्लाही 4 पुगेका छन्। यो क्षेत्रमा कङ्ग्रेसबाट विद्रोह गरेका अमरेश कुमार सिंहले 2079 सालको निर्वाचनमा कङ्ग्रेस माओवादी गठबन्धनका उम्मेद्वार नागेन्द्र कुमार सिंहलाई करिब 2000 मतान्तरले पराजित गरेका थिए। त्यसैले पनि अहिले सर्लाही 4 मा कङ्ग्रेस सभापति थापा र सिंहबीच रोचक भिडन्त हुने भएको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एवं सभापति गगन थापा यसपटक आफूले निरन्तर जित्दै आएको निर्वाचन क्षेत्र काठमाडौँ 4 छोडेर सर्लाही क्षेत्र नम्बर 4 मा पुगेका छन्। 2070 सालदेखि काठमाडौँ 4बाट निरन्तर निर्वाचित हुँदै आएका थापाले यसपटक वारेसीनामा मार्फत सर्लाही 4मा उम्मेदवारी दर्ता गरेपछि मुलुककै राजनीतिक वृत्तमा यो क्षेत्र चर्चाको केन्द्रमा रहेको छ। सर्लाही 4मा थापाको मुख्य प्रतिस्पर्धा सोही क्षेत्रका निवर्तमान सांसद एवं पूर्व काङ्ग्रेसी नेता अमरेश कुमार सिंहसँग हुने देखिएको छ। 2079 सालको निर्वाचनको चुनावी गणित। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 4को नतिजा निकै रोचक थियो। नेपाली काङ्ग्रेसबाट विद्रोह गरी स्वतन्त्र उम्मेदवारी दिएका अमरेश कुमार सिंहले तत्कालीन नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका साझा उम्मेद्वार नागेन्द्र कुमारलाई पराजित गरेका थिए। गत निर्वाचनको तथ्याङ्क अनुसार सो क्षेत्रमा कुल 1,12,494 मतदाता थिए, जसमध्ये 72,855 अर्थात् 64.76% मत खसेको थियो। सदर भएको 69,238 मतमध्ये अमरेश कुमार सिंहले 20,017 मत प्राप्त गरी विजयीको झण्डा गाडेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका नगेन्द्र कुमारले 18,252 मत ल्याएका थिए। सिंहले 1,764 मतान्तरले चुनाव जितेका थिए। सोही निर्वाचनमा अर्की स्वतन्त्र उम्मेद्वार मधुमाला कुमारी यादवले 14,622 मत प्राप्त गरेकी थिइन्। यो चुनावी परिणामले सर्लाही 4 व्यक्ति हेरेर मतदान गर्ने र स्वतन्त्र उम्मेद्वारलाई पनि उत्तिकै विश्वास गर्ने मतदाताहरू रहेको निर्वाचन क्षेत्र भएको देखाउँछ। अहिले मतदाता संख्या कति? जिल्ला निर्वाचन कार्यालय सर्लाहीको पछिल्लो तथ्याङ्क अनुसार 2079को तुलनामा यसपटक मतदाताको संख्या 7.57% वृद्धि भएको छ। अर्थात् 8,518 नयाँ मतदाता थपिएसँगै अब सर्लाही 4मा कुल मतदाता संख्या 1,21,012 पुगेको छ। यसमा पुरुष मतदाता 68,307 र महिला मतदाता 52,704 रहेका छन्। पुरुष मतदाताको वृद्धि दर 8.08% छ भने महिला मतदाता 6.92%ले बढेका छन्। जितका लागि सम्भावित मत। गत निर्वाचनको 64.76% मतदानलाई आधार मान्ने हो भने यसपटक सर्लाही 4मा करिब 78,334 मत खस्ने अनुमान गर्न सकिन्छ। अघिल्लो निर्वाचनमा अमरेश कुमार सिंहले सदर मतको 28.9% ल्याएर चुनाव जितेका थिए। त्यही प्रतिशतलाई अहिलेको प्रक्षेपित मतदानमा लागू गर्ने हो भने यसपटक चुनाव जित्नका लागि कम्तीमा 22,640 मत आवश्यक पर्ने देखिन्छ।
नेपाली काङ्ग्रेसका उम्मेद्वार गगन थापाका लागि यो चुनौती उत्तिकै कडा छ। गत निर्वाचनमा काङ्ग्रेसले पाएको 18,252 मतलाई सुरक्षित राख्दै जित निकाल्नका लागि थापाले थप 4,388 मत बटुल्नु पर्ने हुन्छ। यसका लागि उनले नयाँ थपिएका मतदाता र असन्तुष्ट पुराना मतदातालाई आफ्नो पक्षमा पार्नु अनिवार्य छ। अर्कोतर्फ अमरेश कुमार सिंहले आफ्नो पुरानो मत सुरक्षित गर्दै थप 2000 मत मात्र थप्न सकेमा नतिजा पुनः उनको पक्षमा जाने सम्भावना रहन्छ। तर काङ्ग्रेस सभापति र भावी प्रधानमन्त्रीका दावेदार नै आफ्नो निर्वाचन क्षेत्रमा चुनावी प्रतिस्पर्धामा उत्रिँदा मतदाताहरूको मनस्थिति सहजै हेरफेर हुन सक्छ। भावी प्रधानमन्त्री भर्सेस मधेसको पहिचान। त्यसो त नेपाली काङ्ग्रेस एक समय तराई मधेसमा दरिलो जनाधार भएको पार्टी हो, तर पहिलो संविधान सभा निर्वाचन यता पहिचान लगायतका मुद्दा र क्षेत्रीय राजनीति मौलाउँदा तराई मधेसको जनाधार काङ्ग्रेसबाट टाढिएको हो। सम्भवतः यही कुरालाई ध्यानमा राख्दै तराई मधेसलाई नेपाली काङ्ग्रेससँग पुनः जोड्न समेत रणनीतिक रूपमा गगनले सर्लाही 5बाट उम्मेदवारी दिएको बुझ्न सकिन्छ। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनको भावना अनुसार गगन थापालाई आगामी निर्वाचनपछिको भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। थापाले आफूलाई राष्ट्रिय ब्रान्ड र कार्यकारी नेतृत्वको दावेदारका रूपमा प्रस्तुत गर्दै सर्लाहीको विकासका लागि आफ्नो उचाइ उपयोग गर्ने दाउ खेल्नेछन्। तर गगनका सम्भावित निकटतम प्रतिस्पर्धी अमरेश कुमार सिंह यसपटक एक्ला छैनन्। उनी रासोपाको उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रिएका छन्। रासोपाले बालेनलाई मधेसको छोरा प्रधानमन्त्री भन्दै ब्रान्डिङ गरिरहेको छ। सिंहले गगन थापालाई काठमाडौँबाट आएको टुरिस्ट उम्मेद्वार भन्दै क्षेत्रीय भावना र पहिचानको मुद्दा उठाउने निश्चित छ। कोर काठमाडौँको राजनीतिबाट कोर मधेस झरेका गगन थापा र मधेसकै राजनीतिमा भिजिसकेका अमरेश कुमार सिंह बीचको सर्लाही 4को भिडन्त वास्तवमै रोचक बन्ने देखिन्छ। अब सर्लाही 4 मतदाताले राष्ट्रिय कद रोज्छन् कि स्थानीय पहिचान, त्यो भने चुनावी नतिजाले नै बताउनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापा 5बाट प्रतिनिधि सभा सदस्यको लागि प्रतिस्पर्धामा उत्रिएसँगै झापा 5को चुनाव माहौल नै रोचक बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएको निर्वाचन क्षेत्रमा ओलीलाई चुनौती दिन पुगेका बालेनको आकांक्षा सांसद बन्न मात्रै नभई प्रधानमन्त्री बन्ने आकांक्षा छ, जसका लागि रासोपासँग लिखित सहमति नै गरेर रासोपा प्रवेश गरेका हुन्। प्रधानमन्त्रीकै उम्मेद्वारका रूपमा खडा भएका बालेनले सामना गर्न सक्ने चुनौती के के हुन् त? टिभी जर्नलिस्ट मदन खातीको क्रस चेक अबको पालोमा।
रासोपा वरिष्ठ नेता बालेन शाहले झापा 5बाट प्रतिनिधि सभा सदस्यका लागि प्रतिस्पर्धामा उत्रिएसँगै झापा 5को चुनावी माहौल नै रोचक बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएको निर्वाचन क्षेत्रमा ओलीलाई चुनौती दिन पुगेका बालेनको आकांक्षा केवल सांसद बन्ने मात्र होइन, उनी पूर्व प्रधानमन्त्री ओलीलाई हराउँदै प्रधानमन्त्री बन्ने महत्वाकांक्षा सहित चुनावी अभियानमा होमिएका छन्। प्रतिनिधि सभा हुँदै प्रधानमन्त्रीसम्म पुग्नका लागि बालेनले सामना गर्न सक्ने चुनौती के के छन् त? आजको अङ्कमा यसैबारे चर्चा गर्नेछौँ। सुरुमा यो हेरौँ। प्रधानमन्त्री बन्ने दौड। प्रधानमन्त्री बन्न बालेनले अब दुई महत्त्वपूर्ण खुड्किला पार गर्नुपर्नेछ। एक, उनले फागुन 21मा 165 मध्ये एक निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुपर्नेछ र दुई, निर्वाचित भइसकेपछि उनले 275 मध्ये 138 सांसदको विश्वासको मत प्राप्त गर्नुपर्नेछ। उनले चुनावी प्रतिस्पर्धाका लागि झापा 5 रोजिसकेका छन्। झापा 5 त्यही निर्वाचन क्षेत्र हो जसबाट 2079मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभामा निर्वाचित भई आएका थिए। ओलीको राजनीतिक आधारशिला नै मानिने झापा कम्युनिस्टको राम्रो उपस्थिति रहेको जिल्ला मानिन्छ। झापा विद्रोहदेखि नै चर्चामा रहेको यस जिल्ला नेपाली कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएको जिल्ला पनि हो। अब बालेन त्यही जिल्लामा उनै ओलीलाई चुनौती दिँदै मैदानमा उत्रिसकेका छन्। पहिलो चुनौती त बालेनका लागि ओलीलाई त्यहाँबाट पराजित गर्नु नै रहेको छ। नेपालको संविधान जारी भएसँगै भएका दुई निर्वाचन अर्थात् 2074 र 2079 को निर्वाचनमा ओलीले यस क्षेत्रबाट राम्रो मतसहित निर्वाचित भएका थिए। तर अहिले उनकै पार्टी उनका लागि चुनौती बन्न सक्छ।
विद्यादेवी भण्डारीको ग्रुपलाई उहाँले त्यहाँनिर कुनै सामानुपातिकमा एउटा मान्छे त्यहाँबाट उठाइदिएको भए त्यो हुन्थ्यो। तर उहाँले सकभर त्यो विद्यादेवी भण्डारीका ग्रुपको अथवा तपाईँले हेर्नु भने आफूले आफ्नो विरुद्धमा लागेको भएर सब त उहाँले के गर्नु त्यसलाई चाहिँ मिटाउनै खोज्नुभयो अथवा त्यसलाई कमजोर बनाउन खोज्नुभयो। त्यसको रियाक्सन भित्रभित्रै भएर उनीहरूले अब चाहिँ ईश्वर पोखरेल त यहाँ दिएको छ, ईश्वर पोखरेललाई जिताउने सिनियर नेता भयो नि त्यो त, अनि केपी ओलीलाई हराउनु पायो भने संसदीय दलको नेता त ईश्वर पोखरेल हुन्छन् भन्ने दिमागमा घुस्यो भने फेरि हेर्ने त्यहाँनिर अन्तर्घात, पहिले पहिले काङ्ग्रेसमा धेरै अन्तर्घात हुन्थ्यो, एमाले भित्रकै अन्तर्घातलाई रोक्नु उहाँको लागि ठुलो चुनौती, एउटा कमजोरी त्यहाँ छ। हेर्नुहोस्,
2079को निर्वाचनमा ओलीले 52,319 मत प्राप्त गरेका थिए, जबकि उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत प्राप्त गरेका थिए। त्यस्तै 2074 सालको निर्वाचनमा पनि यस क्षेत्रबाट ओली नै निर्वाचित भएका थिए। त्यसबेला उनले प्राप्त गरेको मत 57,139 रहेको थियो। उनका निकटतम प्रतिद्वन्द्वी खगेन्द्र अधिकारीले प्राप्त गरेको मत त्यसबेला 28,297 रहेको थियो। 2074 र 2079को निर्वाचनको मत परिणाम हेर्दा रासोपाको प्रवेशसँगै परिणामको स्वरूपमा भने बदलाव देखिन्छ। 2079 सालको निर्वाचनमा रासोपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत प्राप्त गरेका थिए। यो हेर्दा बालेनले झापामा यति बेला शून्यबाट सुरु गर्नुपर्ने छैन। यो त भयो प्रत्यक्षतर्फको मत परिणाम। अब झापामा यसअघि भएका निर्वाचनमा कुन दलले कति मत प्राप्त गरेका थिए त यो हेरौँ। झापा 5मा कुन दल कति शक्तिशाली? 2079 सालको निर्वाचनमा झापा 5कै समानुपातिक मत परिणाम हेर्दा नेकपा एमाले त्यहाँ सबैभन्दा ठूलो दल देखिन्छ। उसले त्यस निर्वाचन क्षेत्रमा 35,872 मत प्राप्त गरेको थियो। त्यसपछि रहेको रासोपाले 18,205 र तेस्रो स्थानमा रहेको नेपाली कङ्ग्रेसले 16,859 मत प्राप्त गरेको थियो। एक्ला एक्लै हेर्दा झापा 5मा एमाले बलियो देखिए पनि यस निर्वाचन क्षेत्रमा 47 राजनैतिक दलले प्रतिस्पर्धा गरेका थिए र त्यसमध्ये 1000 मत प्राप्त गर्ने जम्मा 7 दल थिए। 2079 सालको निर्वाचनमा एमालेको निकटतम प्रतिद्वन्द्वी झापा 5मा रासोपा नै देखिन्छ र अहिले त्यही रासोपाले आफ्नो प्रधानमन्त्रीको दावेदारलाई एमाले विरुद्ध मैदानमा उतारेको छ। 2079 सालको निर्वाचनमा एमाले झापा 5मा बलियो देखिए पनि त्यसपछि अहिलेसम्म आइपुग्दा धेरै कुरा परिवर्तन भइसकेको छ। पहिलो र महत्त्वपूर्ण त भाद्र 23 र 24 गते भएको जेन्जी विद्रोह नै हो। जेन्जी विद्रोहमा आक्रोशको निशाना तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली थिए भने आन्दोलनकारीको समर्थन बालेनलाई थियो। ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि उनै बालेनलाई नै प्रधानमन्त्रीका लागि खोजिएको थियो। त्यसकारण झापामा अहिले ओली बालेनको प्रतिस्पर्धा बालेन र ओलीले बोक्दै आएको राजनैतिक लाइनको परीक्षण पनि हो। प्रतिनिधि सभा सदस्यका लागि ओली मात्र बालेनका लागि चुनौती होइनन्। उनका लागि सबैभन्दा बलियो प्रतिद्वन्द्वी ओली नै भए पनि नेपालको पूर्वी जिल्ला झापा पुग्दै गर्दा उनले पूर्वमा आफ्नो छुट्टै पहिचान बनाएका हर्क साम्पाङदेखि राजसंस्थावादी दुर्गा प्रसाईसम्मको सामना गर्नुपर्नेछ। हर्क र दुर्गा दुवै बालेनका कटु आलोचक हुन्। विगतमा दुवैले बालेनको आलोचना गरेका थिए।
तारा छाप भन्ने भन्छ, नेपाली कम्युनिस्ट पार्टीबाट जनजातिकोबाट उठ्नु भएको छ मूल निवासी, माटो भने चाहिँ हर्क साम्पाङको शर्म संस्कृतिबाट जो उठ्नुभएको छ उहाँको जुन भिड भड्का त्यो पनि ठुलो थियो नि त्यो पनि हेर्दा, त्यो दुइटाको उहाँ पनि मूल निवासी उठ्नुभएको छ। अब मूल निवासीको भोट त जतिसुकै गरे पनि बालेनले पाउनुभन्दा त्यो दुइटा उम्मेदवारहरूले बढी पाउने चान्स छ, किनभने रिजिड भएर आएका छन् क्या उनीहरू, आक्रोशित भएर हामी मूल निवासी कहिले प्रधानमन्त्री हुने भनेर उनीहरू त्यसरी आइरहेछन्।
प्रधानमन्त्री बन्नका लागि उनले ओलीलाई झापा 5बाट पराजित गर्नुपर्नेछ, तर प्रधानमन्त्रीसम्म पुग्नका लागि सांसदमा निर्वाचित हुनु मात्र पर्याप्त हुने छैन। दोस्रो खुड्किलो 138को म्याजिक नम्बर। यदि बालेनले एमाले अध्यक्ष ओलीको चुनौती पार गर्दै झापा 5बाट निर्वाचित भए भने त्यसपछि प्रधानमन्त्री बन्न उनले 275 सदस्यीय प्रतिनिधि सभामा 138 मत प्राप्त गर्नुपर्नेछ, जसका लागि रासोपा एक्लैले 138को म्याजिक नम्बर पार गर्यो भने ठूलो दलको हैसियतले रासोपा संसदीय दलको नेताको रूपमा उनी प्रधानमन्त्रीमा नियुक्त हुन सक्नेछन्। तर त्यसबेला उनले रासोपाको संसदीय दलको नेतामा भने नियुक्त हुनु आवश्यक छ।
हुन त अहिले रवि र बालेनबीच बालेनलाई नै प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्ने सहमति भइसकेको छ। जतिबेला यो सहमति भइरहेको थियो त्यसबेला रविमाथि सहकारी ठगीसँगै सङ्गठित अपराधको अभियोग पनि थियो, जसले गर्दा रवि निर्वाचनमा प्रतिस्पर्धा गरे पनि सांसदको रूपमा कार्य सम्पादन गर्न त्यसबेला असमर्थ थिए। तर अहिले रविलाई उक्त अभियोगबाट मुक्ति दिलाउने प्रयास भइरहेको छ। यो सम्भव भयो भने रवि पनि रासोपाभित्र संसदीय दलको नेताको दावेदार हुनेछन्। हुन त रविले पहिले नै बालेनलाई संसदीय दलको नेता निर्वाचित गर्ने आश्वासन दिइसकेको कारण उनी बालेनको प्रतिस्पर्धामा नआउलान्। तर नेपालको राजनैतिक इतिहास हेर्दा नेताहरू बीच भएका सहमति नाटकीय रूपमा तोडिने र बोली फेरिने गरेको छ। यदि रासोपा एक्लैले 138 सिट पार गर्न सकेन भने त्यसबेला बालेनलाई प्रधानमन्त्री बन्न कठिन देखिन्छ। रासोपा एक्लैको बहुमत नआई ऊ चौथोबाट माथिको पहिलो, दोस्रो वा तेस्रो स्थानमा पुग्यो भने त्यसबेला बालेनलाई प्रधानमन्त्रीको रूपमा अन्य दलले स्वीकार्छन् वा स्वीकार्दैनन्, त्यो निर्णायक बन्नेछ। त्यसबेला उनले निर्वाचित भएर आएको खण्डमा नेपाली कंग्रेसका सभापति गगन थापासँग प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। बदलिँदो राजनैतिक रुझान। फागुन 21 को निर्वाचन र त्यसपछि बालेन प्रधानमन्त्री होलान् वा नहोलान् त्यो धेरै कुरामा निर्भर रहे पनि बालेनको संसदीय राजनीतिमा प्रवेशले नेपाली राजनैतिक मञ्चमा भने हलचल ल्याएको छ। किनकि बालेन त्यही व्यक्ति हुन् जसले काठमाडौँ महानगरको मेयरमा शून्यबाट सुरु गरी स्थापित राजनैतिक दल कंग्रेस र एमालेका उम्मेद्वारलाई पराजित गरेका थिए। 2079 सालमा काठमाडौँ महानगरमा बालेनको विजयले पुराना राजनैतिक दलको दबदबामाथि प्रश्न मात्र उठाएन, त्यसपछि पुराना भर्सेस नयाँको भाष्य थप सघन बन्दै गयो। स्वतन्त्र उम्मेद्वार रहेका बालेन काठमाडौँको मेयरमा निर्वाचित भएसँगै सञ्चारकर्म छोडी रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी नै गठन गर्न उद्यत रहे, जुन संसदको चौथो शक्तिको रूपमा उदायो पनि। बालेनले प्रदेश अस्वीकार गरे, रविले पनि प्रदेशमा उम्मेद्वार उठाएनन्। तर अहिले रासोपाको बदलिँदो राजनैतिक अडानबारे प्रश्न उठ्न थालेको छ।
रासोपाले योभन्दा अगाडि चुनावमा प्रदेशमा कहीँ पनि उम्मेदवार उठाएन है, कहीँ उसले जसले चाहिँ रासोपाले जसले चाहिँ उम्मेदवार नउठाएपछि त्यो सङ्घ प्रदेशका विरोधीहरू चाहिँ वाह रासोपा जस्तो पो हुनुपर्छ त, प्रदेश नचाहने रासोपा त्यो भनिरहेको मान्छेहरूलाई अहिले त खर्लप्प उसले गएर त्यहाँ भाषणमा के भने अब त शक्तिशाली बनाउनुपर्छ प्रदेशलाई भनेर आयो नि त। तपाईँले त्यतिखेर चाहिँ किन नउठाएको त, त्यसको जवाब पनि दिनुपर्छ।
अब बालेन काठमाडौँको मेयर पदबाट राजीनामा दिई प्रधानमन्त्रीको दौडमा सामेल भइसकेका छन्। उनको पहिलो सामना उनै एमाले अध्यक्ष ओलीसँग छ। ओली र उनी नेतृत्वको दल एमाले भाद्र 23 र 24 को विद्रोहलाई विध्वंसको रूपमा हेर्छ। बालेन त्यस विद्रोहको समर्थक छन्। ओली त्यसबेलाको आक्रोशको निशाना बने, बालेन सारथी। ओली जेनजी विद्रोहपछि विकसित राजनैतिक घटनाक्रमको विपक्षमा छन्। उनी संसद विघटन असंवैधानिक भन्छन्, सरकारलाई अवैधानिक भन्छन् र स्वयं बालेनलाई यस विध्वंसको रणनीतिकार मान्छन्। उता बालेन ओलीलाई भाद्र 23 मा भएको बालबालिकाको हत्याका लागि जिम्मेवार ठान्छन्। बालेन काठमाडौँका मेयर र ओली प्रधानमन्त्री हुँदा पनि यी दुई बीच राम्रो सम्बन्ध देखिएन। केन्द्र सरकारले आफूलाई सहयोग नगरेको भन्दै उनी कहिले काठमाडौँमा फोहोर गरेको भन्दै एमालेलाई जरिवानाको पत्र पठाउँथे त कहिले मन्त्रालय अनि विभाग अघि फोहोर मिल्काउँथे। उता एमालेका समर्थक पनि बालेनलाई अराजक, सिंहदरबार जलाउन उक्साउने व्यक्ति भन्दै आलोचना गर्थे। दुवैले एक अर्कोलाई गिराउन सक्दो प्रयास गरेकै थिए, आफ्नो शक्ति लगाए पनि। अब बल जनताको अदालतमा आएको छ। अब फैसला जनताले गर्नुपर्नेछ र त्यो फैसला ओली र बालेन बीचको जित हारमा मात्र सीमित हुने छैन। त्यसले यसबीच चलेका धेरै भाष्यबारे जनताको फैसला पनि अभिव्यक्त गर्नेछ।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अब सामान्य चुनाव मात्रै रहेन। यो नेपालको भावी प्रधानमन्त्री को बन्छ भन्ने प्रश्नको निर्णायक ब्याटलमा परिणत भइसकेको छ। हुन त निर्वाचनमा भाग लिने सबै दलको उद्देश्य सत्तामै पुग्ने हो, तर यसपटक केही फरक दृश्यहरू देखिँदैछन्। यसपटक सबैभन्दा धेरै भावी प्रधानमन्त्रीका दावेदारहरू चुनावी मैदानमा छन्। तीमध्ये सम्भावित प्रधानमन्त्री तराई मधेसतर्फ केन्द्रित छन्। एक रिपोर्ट।
लोकतान्त्रिक मुलुकहरूमा चुनाव अघि नै जनतालाई भावी प्रधानमन्त्री को हुने संकेत दिइन्छ। यो परम्पराको सामान्य अभ्यास नेपालमा हुँदै आएको छ, तर अलि व्यापक र खुला रूपमै यो अभ्यास हुँदैछ। यसपटक भावी प्रधानमन्त्रीको दावी गर्दै केपी शर्मा ओली, बालेन्द्र शाह बालेन, गगन कुमार थापा र हर्क साम्पाङ अहिले सर्लाही, झापा, सुनसरी र जनकपुरमा डेरा जमाइरहेका छन्। एमाले केपी शर्मा ओलीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई, नेपाली कंग्रेसले गगन थापालाई र श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर मत मागिरहेको छ। तर यो चुनावको सबैभन्दा विस्फोटक मोर्चा बनेको छ झापा 5। यहाँ ओली र बालेन आम्ने सामने छन्। दुई प्रधानमन्त्रीका दावेदार एकै मैदानमा ठोकिनु दुर्लभ दृश्य बनेको छ। काठमाडौँ महानगरको मेयर पद त्यागेर झापा पुगेका बालेनलाई रासोपाले औपचारिक रूपमा भावी प्रधानमन्त्री घोषणा गरेको छ। जनकपुर धाममा मैथिली भाषामा सम्बोधन गर्दै बालेनले आफूलाई मधेसी मूलको पहिलो प्रधानमन्त्री बन्ने बताउनुले यो चुनावलाई पहिचान केन्द्रित राजनीतितर्फ समेत धकेलेको छ।
आइ एगो मधेसिया छौरा प्रधानमन्त्री बनेला है, वैला वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आए वाला है वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है वैला घंटी में वोट रहे के।
यता ओली राष्ट्रवाद, स्थिरता र सत्ताको अनुभवको कार्ड खेलिरहेका छन्। उनको अघिल्लो सरकार जेनजी आन्दोलनको दबावमा पतन भएपछि जेनजी, रासोपा र बालेनलाई देश चलाउनेहरूको ज्याथेक उपमा दिँदै ओलीले झापा 5 का मतदातालाई आफूतर्फ आकर्षित गर्न खोजिरहेका छन्। तर जनआक्रोश, बदलिएको राजनीतिक परिवेश, ओली आफू सरकारमा हुँदा गरेका विवादास्पद निर्णयहरू र अझ विशेष गरी ओलीकै व्यक्तिगत रवैयाका कारण उनलाई यसपटक उति सजिलो छैन। सर्लाहीमा गगनको अग्नि परीक्षा। प्रधानमन्त्रीको अर्को दावेदार गगन कुमार थापाले आफ्नो सुरक्षित क्षेत्र काठमाडौँ 4 छाडेर सर्लाही 4 रोजेका छन्। यहाँ उनले प्रतिस्पर्धा कंग्रेसकै विद्रोही नेता डाक्टर अमरेश कुमार सिंहसँग हुनेछ। सर्लाही 4 पहिचान, असन्तोष र विद्रोह एकैसाथ मिसिएको मधेसको सबैभन्दा राजनीतिक रूपमा संवेदनशील क्षेत्र हो। गगन यहाँ जिते भने उनी केवल सांसद होइन, मधेसको म्यान्डेट बोकेको प्रधानमन्त्रीका दावेदार बन्नेछन्। हारे भने उनको राष्ट्रिय नेतृत्वको दावी नै थरापमा पर्नेछ। नेपाली कंग्रेसले थापालाई प्रधानमन्त्रीको औपचारिक उम्मेद्वारको निर्णय गर्दै चुनावी प्रचारमा होमिने तयारी गरिरहेको छ।
हाम्रो पनि अहिले विशेष महाधिवेशनले गगन थापालाई पार्टी सभापति बनाएको छ। अब केही दिनमा हामीले हाम्रो केन्द्र कार्य समितिको मिटिङले फर्मली गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर हामी यो चुनावमा जान्छौँ र त्यो कारण पनि एक किसिमको लहर, एक किसिमको जागरण काङ्ग्रेसभित्र आइसकेको छ।
धरानका मेयर हर्क साम्पाङ सुनसरी 1बाट प्रधानमन्त्रीको दावी गर्दै मैदानमा छन्। उनको राजनीति श्रम, भ्रष्टाचार विरोध र राज्य विरुद्धको आक्रोशमा आधारित छ। उनी परम्परागत दलप्रतिको निराशालाई आफ्नो शक्ति बनाइरहेका छन्। तर धरानको मेयर छँदा श्रम संस्कृतिको प्रवर्धन गर्नुबाहेक उनी हावादारी टिप्पणी र दिनमै दर्जनौं फेसबुक स्ट्याटस लेख्नमै केन्द्रित भएका कारण हर्कको देशव्यापी रूपमा सर्वस्वीकार्य छवि बन्न सकेको छैन। पहिचान र भावनामा खेल्ने रणनीति। यसपटक मधेसमा भाषा, पहिचान र भावना चुनावी हतियार बनेका छन्। बालेन मधेसी पहिचान, गगन समावेशी मधेस, ओली राष्ट्रवाद। तिनैजना फरक शैलीमा एउटै मतदातालाई पछ्याइरहेका छन्। मधेसमा पहिचान आधारित राजनीतिबाट उदाएका नेताहरू सत्तामा पुगे पनि आम जनताले अनुभूति गर्ने संरचनागत परिवर्तन अझै देखिएको छैन। यही कारण मधेस केन्द्रित भावी प्रधानमन्त्रीहरूको राजनीतिक नियतमाथि शङ्का बढ्दै गएको छ। दक्षिण एसियामा लालु यादव, मुलायम सिंह, मायावती र रामविलास पासवानले पहिचानको नाराबाट सत्ता पाए पनि अन्तत शासन आफ्नै परिवार र गुटमा सीमित राखे। मधेसी समाज अब त्यही इतिहास दोहोरिन नदिने चेतनामा पुगेको देखिन्छ। लामो समय अन्य क्षेत्रबाट राजनीति गरेका शीर्ष नेताहरू मधेसबाट उम्मेदवारी दिन पुग्नुले केवल चुनावी रणनीति मात्र नभई बदलिदो राष्ट्रिय राजनीतिमा मधेसको बढ्दो निर्णायक भूमिकाको संकेत भएको राजनीतिक विश्लेषक डाक्टर भोगेन्द्र झा बताउँछन्।
आफ्नो इमेज के पहाड त एकातिर छँदैछ, पहाडतिरको भोटर यहाँ आउँदा छवि जुन हुन्छ कि राष्ट्रव्यापी छवि हो र यो पनि देखाउनको लागि भविष्यमा म राष्ट्रव्यापी नेताको रूपमा आफूलाई आइडेन्टिफाई गर्न सक्छु, म नेतृत्व समग्र राष्ट्रको गर्न सक्छु, त्यो सामर्थ्य देखाउने दृष्टिकोणले यो स्ट्रेटेजिकली हो। मधेसको रूपान्तरणको लागि कसैले आएको हो त्यसभन्दा पनि स्ट्रेटेजिकली समग्र मधेसका नागरिकहरूलाई आकर्षित गर्नको लागि र अन्य क्षेत्रमा के हो कि भोट ब्याङ्क जुन हो, बेस जुन हो, अनि पहाडी क्षेत्रहरूमा त छन् उहाँहरूको आधार।
तराई मधेसको भूगोल भए पनि झापा 5 पहाडी समुदायकै बाहुल्यता रहेको निर्वाचन क्षेत्र हो। प्रधानमन्त्रीका दावेदार मध्ये ओली पहाडी समुदायलाई नै प्रतिनिधित्व गर्छन् भने बालेन मधेसी समुदाय। ओलीलाई हराउँदै बालेन विजय भएमा पहाडी बाहुल्य मत तर मधेसी समुदायको उम्मेद्वार विजय हुने सम्मिश्रण बन्दा यसले दुवै समुदायलाई भावनात्मक रूपमा जोड्ने कडी समेत बन्न सक्छ। यता सर्लाही 4 कोर मधेस र मधेसी समुदायकै बाहुल्य रहेको क्षेत्र हो। गगन बाहेक यहाँ अधिकांश स्थानीय र मधेसी समुदायकै उम्मेद्वार छन्। तर फरक के छ भने गगन विजय बन्दा देशकै सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीको र राष्ट्रिय छवि भएको नेतृत्व भावी प्रधानमन्त्रीको सम्भावित उम्मेद्वार बन्दै प्रतिनिधि सभा प्रवेश गर्नेछ। तर विषम परिस्थितिमा हुन लागिरहेको यो चुनावमा मतदाताले दल होइन नेतृत्वको स्तर छान्नुपर्ने अवस्था आएको छ। उम्मेद्वार कति सक्षम छन्, पार्टीले योग्यलाई अघि सारेको छ कि नेपोबेबीलाई, चुनावपछि सरकार कसले चलाउनेछ, मतपेटिकाबाट निस्कने मतले मात्र संसद होइन सिंहदरबारको साँचो कसको हातमा जाने भन्ने पनि तय गर्नेछ। त्यसैले अब मतदाताहरूले यी सबै कुरामा विवेक पुर्याउँदै आफ्नो अमूल्य मतदान गर्नुपर्ने बेला आएको छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट किरण कर्णको सहयोगमा टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
फागुन 21मा हुने आम चुनावमा जेनजी उम्मेद्वारको न्यून सहभागिता देखिएको छ। भ्रष्टाचार न्यूनीकरण, सुशासन र बुढ्यौली नेतृत्वको विदाई जस्ता एजेन्डामा आन्दोलन सफल भए पनि सहभागिता कमजोर देखिएको हो। निर्वाचन आयोगले सार्वजनिक गरेको उम्मेद्वार सूचीमा 25देखि 35 वर्ष उमेर पुगेका युवाको संख्या 583 मात्रै छ। बरु जेनजीका नाममा मन्त्री बनेकाहरू सरकारबाट फुत्त निस्किएर उम्मेद्वार बनेका छन्। यस्तै जेनजी आन्दोलनको बलमा हुन लागेको निर्वाचनमा जेनजी प्रतिनिधित्व न्यून हुने देखिएको छ। एक रिपोर्ट।
मुलुक ताजा जनादेशको संघारमा छ। फागुन 21 का लागि तय गरेको निर्वाचनको प्रत्यक्ष मनोनयन पनि सकिसकेको छ। अब उम्मेद्वारहरूले निर्वाचन चिन्ह पाएपछि चुनावी मैदानमा उत्रिनेछन्। राजनैतिक दलहरू र स्वतन्त्र उम्मेद्वारहरूले उल्लासपूर्ण ढंगले मनोनयन गरेसँगै मुलुक चुनावमय बनेको छ। तर निर्वाचनमा जेनजीको सहभागिता कमजोर देखिएको छ। देशभर फाटाफुट्ट उम्मेद्वार मात्रै बनेका छन्। राजनैतिक दलहरूबाट जेनजी उम्मेद्वार न्यून छ। यसले जेनजी आन्दोलनको औचित्यले कसरी सार्थकता पाउला प्रश्न उठेका छन्। राजनैतिक दलहरूले स्थान नदिए पनि केही जेनजीहरूले स्वतःस्फूर्त रूपमा स्वतन्त्र उम्मेदवारी दिएर दलका नेताहरूलाई चुनौती दिएका छन्। सहरी क्षेत्रमा मात्र नभई ग्रामीण क्षेत्रहरूमा पनि जेनजीहरूले ठूला दलका उम्मेद्वारलाई चुनौती दिएका छन्।
जेनजीको सहभागिता कमजोर भन्न मिल्दैन, किनभने एकाध व्यक्तिहरू केही राजनीतिक दलहरूसँग मिलेर गइरहेका छन् र पहिलो कुरा जेनजी कमजोर भन्दा पनि सबभन्दा पावरफुल अहिले जेनजी छ। किनभने जेनजीकै कारणले गर्दा जेनजीकै आडमा अहिले नयाँ शक्तिहरू, नयाँ भनिने नयाँ राजनीतिक दलहरू उदाउँदैछन्। त्यो हिसाबले गर्दाखेरि जेनजीको पावर कहीँ न कहीँ जोडिएको छ। र अर्को कुरा चाहिँ जो वर्षौँसम्म दशकौँसम्म यो देशलाई राज गरिराखेका पुराना पार्टीहरू हार्दैछन्, त्यो नै जेनजीको ठुलो उपलब्धि हो भन्न लाग्छ र त्यही नै जेनजीको सहभागिता हो। भ्रष्टहरूले हार्नु नै जेनजीको एउटा ठुलो सफलता हो। त्यो हिसाबले गर्दा कमजोर भन्न मिल्दैन, तर कहीँ कहीँ जेनजीकै आफ्नो एउटा एक रूपमा एउटा निर्वाचनमा जान सकिएन, त्यो दुःखद विषय भए पनि जेनजीको प्रतिनिधित्व र जेनजीको शक्ति चाहिँ अहिले पनि देखिरहेको छ।
निर्वाचन आयोगले सार्वजनिक गरेको मनोनयन दर्ता हुने उम्मेद्वारलाई चार समूहमा विभाजन गरी सूची सार्वजनिक गरेको छ, जसमा सबैभन्दा कम जेनजी उमेर समूहमा रहेका छन्। 25 देखि 35 वर्ष उमेरका 583 जना उम्मेद्वारले मात्रै मनोनयन दर्ता गरेका छन्। यसले जेनजी आन्दोलनको मर्म र भविष्यबारे समेत प्रश्न उठेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनको उद्देश्य थियो भ्रष्टाचार नियन्त्रण र सुशासन। यी दुवै महत्त्वपूर्ण मुद्दा जेनजीका माग हुन्। हुन त जेनजी आन्दोलन हाइज्याक भएको विश्लेषण पनि नभएका होइनन्। यद्यपि चुनावपछिको नयाँ सरकारले जेनजीको मर्मलाई आत्मसात गर्ने विश्वास गरिएको छ। जेनजी आन्दोलनपछि देश चुनावमय हुँदा केही जेनजी समूह भने सडक आन्दोलनमा छन्। चुनावी बाटोतर्फ जाँदा त्यसले सम्भावित दुर्घटना निम्त्याउन सक्ने भन्दै मिराज ढुङ्गाना लगायतको समूह निर्वाचन बहिष्कार भनिरहेका छन्।
देशलाई अर्थहीन निर्वाचनतर्फ चाहिँ ढकेलिन खोज्दैछ, जुनको हामी घोर निन्दा गर्छौँ। व्यक्तिमा पात्रमा मात्र समस्या होइन कि यो संविधानमा पनि समस्या छन्। केही धाराहरू यस्ता छन् जुनले देशलाई कहिले निकासको बाटोमा ढकेल्न सक्दैनन्। देश कहिले विकास हुन सक्दैन, स्थिरता कहिले आउन सक्दैन, जनताले आर्थिक निकास कहिले पाउन सक्दैनन्, त्यो बकाइदा बुझिन्छ।
मनोनयन दर्तामा जेनजी युवाको सहभागिता किन कम? जेनजी राजनीतिक दलको छहारीमा जानु, सङ्गठित नहुनु, एजेन्डामा एकरूपता नहुनु, निर्णय क्षमताको कमी, बौद्धिकता र नेतृत्वको कमी।
जेनजी आन्दोलनपछि परम्परागत राजनैतिक शक्तिमा भने भूकम्प नै गएको छ। नेपाली काङ्ग्रेसमा विद्रोह गर्दै गगन थापाले पार्टी नेतृत्व नै आफ्नो पक्षमा पारेका छन्। काङ्ग्रेसभित्रको यस परिवर्तनमा पनि जेनजी विद्रोहको ठूलो असर परेको प्रष्टै छ, तर उनीहरूले पनि जेनजी युवालाई समेट्न सकेका छैनन्। जेनजी आन्दोलनको स्टेकहोल्डर रासोपा। जेनजीको अगुवाई गरिरहेको दल रासोपाले भने जेनजीका अगुवालाई पार्टीमा भित्र्याउनेदेखि प्रत्यक्ष र समानुपातिक उम्मेद्वार बनाएको छ। यसले रासोपामाथि प्रश्न र आशंका उब्जिएका छन्। जेनजी आन्दोलनको स्टेकहोल्डर रासोपा त होइन भन्ने आशंकाहरू उब्जिएका छन्। रासोपाबाट सुदन गुरुङ गोर्खा 1 को उम्मेद्वार बन्दा पुरुषोत्तम यादव समानुपातिक कोटामा छन्। जेनजी आन्दोलनकै बलमा सुशीला कार्की नेतृत्वको सरकारमा गएका 4 मन्त्री राजीनामा दिएर निर्वाचनमा होमिएका छन्। स्वतःस्फूर्त रूपमा भएको भनिएको जेनजी आन्दोलनले पछिल्लो समय राजनैतिक दलको रङ्गमा बदलिन थालेपछि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
राजनैतिक दलहरूभित्र बेला बेलामा केन्द्रमा देखिने गुटगत कारण र वैचारिक विचलनको प्रभाव जिल्ला तहसम्मै पुग्छ। नेपाली कङ्ग्रेसभित्र त गुटगत भागबण्डा नै हुने गरेको छ। गुटगत भागबण्डा गर्ने कङ्ग्रेस अहिले त झनै विभाजित अवस्थामै छ, तर विवादमा पार्टीभित्रैको आत्मघात अन्तर्घातको शिकार भएको मकवानपुरका कङ्ग्रेस नेताहरू हातेमालो गरेर हिँडेको अनौठो दृश्य देखिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने माहौलले गरमाउँदै गर्दा मकवानपुर कंग्रेसको दृश्य भने चमत्कारिक देखिएको छ। यसअघि निर्वाचित भएर संसदीय यात्राको स्वाद चाखिसकेकादेखि पटक पटक चुनावमा हारेका र पहिलो पटक चुनावी प्रक्रियामा सहभागी भएका नयाँ अनुहारका उम्मेद्वारहरू पनि यस पटकको निर्वाचन मैदानमा छन्। मंगलबार जिल्लाका प्रमुख राजनैतिक दलहरू नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, राप्रपा, रासपा, अन्य दलहरू तथा स्वतन्त्र उम्मेद्वारहरूले समेत मनोनयन सकिसक्दा पनि कंग्रेस उम्मेद्वारको टुङ्गो लागेकै थिएन। अन्तिम समयमा मात्रै महालक्ष्मी उपाध्याय डिना र कंग्रेस मकवानपुरका सभापति बुद्ध लामाले टिकट प्राप्त गरे। डिनाले 1बाट र बुद्धले 2 नम्बर क्षेत्रबाट टिकट पाए। डिना यसअघि पराजित उम्मेद्वार हुन् भने लामा कंग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानिया निकट मानिन्छन्। त्यसैले अघिल्लो निर्वाचनमा बानियाले नै आफूलाई हराएको डिनाले आरोप लगाउँदै आएकी थिइन्। सोही आरोपका कारण डिनाले नै टिकट पाएपछि फेरि पनि उनीमाथि अन्तर्घात हुने डर कंग्रेस कार्यकर्ताहरूमा छ। तर मुख्य निर्वाचन अधिकृतको कार्यालय परिसरको दृश्य भने फरक देखियो। बानियाले नै डिना र बुद्धको हात डोर्याउँदै लगेर मनोनयन दर्ता गराए। यो दृश्यले डिना पनि हौसिएकी छन्।
एक किसिमको अहन्ता पनि किन जितिहालिन्छ भन्ने अहन्ता र मेहनत पनि कम भएको मैले महसुस गरेँ। आफ्नै साथीभाइ, आफ्नै घरका परिवारलाई भन्दा अरूलाई हामीले महत्त्व दिँदाखेरिको परिणाम हो भन्ने मैले बुझेँ। र पार्टीको अहिलेको केन्द्रको हो विवाद भएको तपाईँहरूले सुन्नुभएको छ, मुद्दा हाल्नुभएको छ, मुद्दा फिर्ता लिइ पनि सकेको छ। त्यसै कारणले मुद्दा भइरहँदा म चुनाव लड्दिनँ भनेर घोषणा गरेको, मुद्दा फिर्ता भयो। नेतृत्व सबै नेताहरूले, शीर्ष नेतृत्वहरूले चुनावमा जानुहोस्, टिकट लिनुहोस् भनेर म हिजोसम्म सुतिरहेको थिएँ। बिहान उठेर टिकट लिएर तपाईँहरूको सामु आज आएको छु।
कंग्रेस बागमती सभापति तथा बागमती प्रदेश मुख्यमन्त्री समेत रहेका बानियाको राजनीतिक सल्लाहकार समेतको भूमिका निर्वाह गरेका लामा यसपटक कंग्रेस एक ढिक्का रहेको बताउँछन्। पार्टीभित्रको विवाद यसअघि भए पनि अहिले सबै एकजुट भएको उनको दाबी छ।
जनताले के चाहना गरेका छन्, जनताको समस्या के हो, अहिले यत्रो परिवर्तन भयो, यो परिवर्तनले जनतालाई के महसुस गरायो, त्यो महसुसको सन्दर्भमा कानुन चाहिँ हामीले के बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो मुख्य एजेन्डा हुन्छ। विकासको कुरा त यथावत रहन्छ, अझ बढी विकास गर्ने कुरा त हामी छँदैछौँ।
2079को आम निर्वाचनमा डिना मकवानपुर 1बाटै प्रतिनिधि सभाको उम्मेद्वार बनेकी थिइन्। बानिया पनि प्रतिनिधि सभामै जान चाहन्थे, तर सत्ता गठबन्धनका कारण बानिया प्रदेशमै दोहोरिन पर्यो। सोही रिसका कारण चुनावमा आफ्नै दलले हराएको आरोप डिनाले लगाउँदै आएकी थिइन्। तर यो पटक कंग्रेसभित्र कुनै विवाद नरहेको बानिया बताउँछन्।
दुइटैको अहिले चाहिँ एकता भएर टिकट लिएर गइसकेको छ। मकवानपुरको कुरा चाहिँ अब यत्रो तपाईँ चाहिँ दुवैलाई उम्मेदवारलाई बोकेर बागमती प्रदेश सभापति दुइटैको हात उठाएको हिँडेको फोटो हेर्नु भएको छैन। अब काङ्ग्रेसले निर्वाचन जित्ने गरी अगाडि बढिसक्यो। बागमती प्रदेशको सभापतिको हैसियतले तपाईँहरूलाई मैले भने। ल।
गत निर्वाचनमा कंग्रेसभित्रकै आन्तरिक द्वन्द्वका कारण 5 दलीय गठबन्धनकी साझा उम्मेद्वार डिना राप्रपाका दीपक बहादुर सिंहसँग पराजित भएकी थिइन्। यसपटक भने विगतका कमजोरी नदोहोर्याउने प्रतिबद्धता सहित मकवानपुर कंग्रेस एकजुट भएको बताइरहेका छन्। तर देखावटी मिलन हो कि साँच्चै एकबद्ध भएको हो भन्ने चाहिँ मत परिणामले पुष्टि गर्नेछ।
न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
यस वर्षको एसईई आगामी चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले बुधबार परीक्षाको तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार चैत्र 19 गते पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा छ। चैत्र 20 गते अनिवार्य नेपाली, 22 गते अनिवार्य गणित, 23 गते विज्ञान तथा प्रविधि, 24 गते सामाजिक अध्ययन, 25 गते ऐच्छिक प्रथम खण्डका सबै विषय र 26 गते ऐच्छिक द्वितीय खण्डका सबै विषयको परीक्षा छ। बोर्डका परीक्षा नियन्त्रक कक्षा 10 टुक्रराज अधिकारीका अनुसार चैत्र 27, 28 र 29 गते भने प्राविधिक धारका बाँकी विषयका परीक्षा सञ्चालन हुनेछ। यसपटक फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको कारण एसईई गत वर्षको भन्दा 12 दिन ढिलो हुन लागेको हो। गत वर्षको एसईई चैत्र 7 गतेदेखि सञ्चालन भएको थियो। न्युज र ब्याङ्क पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best men shampoo. All new Clear Men.
साफ महिला च्याम्पियनसिप फुटसलमा नेपालले दोस्रो जित दर्ता गरेको छ। थाइल्यान्डको नोन्थाबुरी स्टेडियमको फुटसल एरेनामा बुधबार भएको खेलमा नेपालले पाकिस्तानमाथि 5-1 गोलको फराकिलो जित निकालेको हो। पहिलो पिरियडमा 3 गोल गरेको नेपालले दोस्रो पिरियडमा 2 गोल थप गर्यो। नेपालका लागि मनिषा थापा मगरले 2, रोशनी बोहरा, दिपा राई र जेनिफर राणाले 1-1 गोल गरे। पाकिस्तानका लागि आजवा चौधरीले एकमात्रै सान्त्वना गोल फर्काइन्। पहिलो खेलमा श्रीलङ्कासँग 2-2 को बराबरी खेलेको नेपालले दोस्रो खेलमा मालदिप्सलाई 5-0ले पराजय गर्यो। तेस्रो खेलमा नेपालले भारतसँग 8-1 गोलको फराकिलो अन्तरले पराजय बेहोरेको थियो। चौथो खेलमा पनि नेपाल बङ्गलादेशसँग 3-0ले पराजित भयो। बुधबार भएको दोस्रो जितसँगै 5 खेलबाट 7 अङ्क बनाएको नेपाल तालिकाको तेस्रो स्थानमा उक्लियो। पाकिस्तानको पनि समान खेलबाट 7 अङ्क नै छ। नेपालले अब भुटानसँग खेल्न बाँकी छ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। माधव नेपालदेखि रेशम चौधरीसम्म 5 उम्मेद्वार विरुद्ध मनोनयन दर्ता खारेजीको माग गर्दै उजुरी। राजीव खत्री सहित रासोपाका 2 उम्मेद्वार विरुद्ध पनि उजुरी आयोगद्वारा कारवाही सुरु।
भोलि 5 बजेभित्रमा उजुरी उपर जाँचबुझ गरी निर्णय गर्ने कार्यक्रम रहेको।
निर्वाचन क्षेत्र बदलेको कङ्ग्रेस सभापति गगन थापालाई सर्लाही 4मा चुनावी चुनौतीको कडा प्रतिस्पर्धा। पुरानो मतलाई आधार मान्दा पनि 4200 बढी मत बटुल्नुपर्ने चुनौती। भावी प्रधानमन्त्रीको रूपमा मधेसलाई रिझाउनु पर्ने बाध्यता। भावी प्रधानमन्त्रीका सम्भावित उम्मेद्वारहरू मधेसलाई केन्द्र बनाउँदै उल्लेख्य जनसङ्ख्या र समानुपातिक मतमा समेत ठूलो अपेक्षा। मधेस निर्णायक भूमिकामा आएको मधेसको जानकारको दावी। झापा 5मा एमाले अध्यक्ष केपी ओली र रासोपाका बालेनबीच रोचक प्रतिस्पर्धा। जनता फकाउन नेताहरूले थाले अनेक उपाय। दुर्गा प्रसाईदेखि राजनैतिक परिस्थितिले निर्धारण गर्ने दावी।
मूल निवासीको भोट त जतिसुकै गरे पनि बालेनले पाउनुभन्दा त्यो दुईटा उम्मेदवारहरूले बढी पाउने चान्स।
र जेनजी उम्मेद्वारहरू स्वतन्त्रदेखि दलीय आबद्धतामा चुनौती मैदानमा। विभिन्न उल्झनका कारण उम्मेद्वारमै कम उत्साह, चुनावले दुर्घटना निम्त्याउने मिराजको दावी।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।